ल सुरु भयो हाम्रो चाहिँ, ल होलिडे सुरु भइसक्यो होइन, बियरबाट सुरु भएछ हाम्रो चाहिँ। ल भोलिको लागि प्लानिङ हुँदैछ।
ल हाम्रो जर्नी स्टार्ट है होलिडेको लागि।
यो प्रकारको तर यो बादलले चाहिँ अलिक च्यालेन्जै गरे जस्तो छ त होइन?
बादल लागेर त झन् राम्रो नि, पानी परेन भने त होइन।
अहिले त ठिकै हो गाडीमा चाहिँ होइन, शीतल हुन्छ, तर हामी फेरि ठाउँमा गएपछि त झुट भयो नि त फेरि।
होइन, पानी पऱ्यो भने त, पानी परेन भने त ठिक भयो नि त, बादल लाग्यो नि शीतल हुने भयो नि त।
झन् त्यो ठाउँमा त पानी पर्छ एकदम। जस राम्रो, सबै हामी रेडी भइसक्यो है, अब अल रेडी टु गो। प्रदीपलाई पिकअप गर्ने अनि सातटा जाने, अनि अनुजलाई नि पिकअप गर्नुपर्ने छ। अनुजलाई खोइ फोन हानौँ त यार, के रहेछ यार?
ए अनुज जाने भयो?
एकछिन फोन हान्नु पऱ्यो। ल हामी चाहिँ मेम्बरी सर्भिसेसमा for quick coffee break and toilet. अब नेक्स्ट लन्च चाहिँ हाम्रो कार्डिफमा हुन्छ है। All good guys, ready to move है। कार्डिफको सर्भिसेसमा क्विक खाएर अब हिँडिहाल्नु पर्ने छ। 2 बजिसकेको छ यहीँ है। कति बजी पुग्छ भाइ हामी त्यहाँ?
एक घन्टामा हो।
हो, एक घन्टा, या 1 hour to go.
Rage,
money, power, and
बाटो दियो है त्यसले हामीलाई। होइन।
सबसे
ल हाम्रो चाहिँ अब सुरु भयो च्यालेन्ज फोर वाटरफलको। कति 3.5 घन्टा लाग्छ अरे यो ट्रायल चाहिँ। सो पक्का मजाको। हाम्रो रुपेश भाइ त खतरा फिट छ त, अगाडि अगाडि। भाइ टल्केछ त भाइको त। हामी चाहिँ ल उसमा आइपुग्यो, फोर वाटरफल्सको फर्स्ट वाटरफलमा आइपुग्न लाग्यो। यो फर्स्टकोमा चाहिँ हामी तल जानु पर्दैन, यहीँ माथिबाट देखिन्छ। फर्स्ट वाटरफल कति मिनट लाग्यो?
फर्स्ट वाटरफल चाहिँ 25 मिनट लाग्यो। 1.65 किलोमिटर।
कस्तो रहेछ भाइ?
ठिक छ।
प्रताप इजी भइरहेको छ नि होइन? हाम्रो एकदम फिट छ हाम्रो भाइ रहेछ यार।
ए वार्मअप हुँदैछ त बल्ल।
ल रुपेश ठिक छ ल। फोर वाटरफल्सको हामी माथिबाट, त्यो तल चाहिँ खोला छ। झर्दा चाहिँ ठिक हुने रहेछ है प्रताप, ओह्रालो ठाडो ओह्रालो रहेछ है। फर्किँदा चाहिँ मजा आउने भयो। भाइ ठिक छ? भाइको ठिक रहेछ। झोला यत्रो झोला बोकेछ, के के छ हौ?
पानी, चार्जर, त्यही हो, ज्याकेट।
ल ठिक छ। नाइस नाइस हाइक भएछ है, गुड वेदर है।
बिहान हाफ म्याराथन।
भाइको छ रनिङ गरेर।
पनि एक्सर्साइजै गर्छ।
बाटो चाहिँ अलि हिलो हिलो। सेकेन्ड भयो, अब we going to the third one. को बारेमा यसो कस्तो?
ए पानी एकदम चिसो छैन है।
कस्तो छ पानी? हो।
ठिक छ।
पौडी खेल्न मिल्ने खालको छ?
चेन्ज गर्ने कपडा त म दिइहाल्छु नि त्यहाँ फेरि।
है, ओहो।
नेक्स्ट टाइम आउँदाखेरि चाहिँ एउटा टावल अनि एउटा चाहिँ बक्सर चाहिँ लिएर आउनु पर्ने रहेछ।
हो ल।
वाटरफल ठिकै त्यो उता तल नि हेर्न पाए दामी देख्यो।
आयो हाम्रो भाइ।
आयो आयो।
आयो आयो, ल Let's go.
यो सिँढी बनाउने गोरा चाहिँ 6.5 फुटको थियो होला कि, उसले आफ्नो खुट्टाको नापेर यत्रो लामो लामो बनाएछ। हामीलाई पनि छोटो भयो कि।
हो।
हामीलाई लामो भयो नि त।
त्यही त। ओके गाइज, हाम्रो आजको फोर वाटरफल्सको हाइक चाहिँ सकिएको छ। चारवटा वाटरफल हामीले भ्यायो। कति टाइममा भ्यायो भाइ हामीले? कति जति लाग्यो हामीलाई?
खै 2.5 घन्टा भइसक्यो कार पार्क
2.5 घन्टा जति लाग्यो होइन? 2.5 घन्टा। त्यो चाहिँ हाम्रो फोटो खिच्ने, भिडियोहरू गर्ने, ड्रोन उडाउने गर्दा चाहिँ त्यति टाइम लाग्यो, नत्र 2 घन्टामै हुन्थ्यो होइन भाइ? I think 2 घन्टामा हुन्थ्यो। जस्ट it was nice होइन, राम्रो ठाउँ छ, राम्रो वाटरफल, आनन्द आउने, मजा आयो। कस्तो भने भाइलाई कस्तो भयो?
ठिकै, अलिक एक्सर्साइज
भाइ एक्सर्साइज, नेचरमा रमाउने होइन, राम्रो भएर चाहिँ हाम्रो पिसफुल भएर आनन्द।
नेचरमा पिसफुल।
अब हामी चाहिँ कार पार्कतिर जाँदैछु। अब सकेर एक चारवटा वाटरफल होइन भ्याएर चाहिँ नि अर्को ठ्याक्क अर्को साइडबाट फर्किँदैछु। यो चाहिँ एक सर्किट जस्तो रहेछ, एक राउन्ड होइन भाइ, एक राउन्ड होइन। अब त्यहाँबाट त्यहीँबाट अनि हाम्रो कार पार्कतिर I think another कति लाग्छ होला, आधी घन्टा?
Hopefully not.
Car पार्कमा अर्को आधी घन्टा जस्तो लाग्छ होला। ओ दुईजना चाहिँ उता गइरहेको छ हाम्रो, दुईजना फाइन फाइन हिँडिरहेको छ है। सकिगयो होइन प्रताप, कस्तो लाग्यो त फोर वाटरफल आफूलाई?
अँ यस राम्रो हिँडाइ है। अलिअलि वार्मअप भोलिको लागि। त्यस्तो साह्रो हिँड्नु पनि त होइन, थाकेको पनि छैन। यस भोलिको लागि वार्मअप जस्तो भइरहेको छ आफूलाई।
अब भोलि अनि फोर वाटरफल चाहिँ कस्तो लाग्यो आफूलाई यो ठाउँ?
राम्रो। लास्टको सबभन्दा राम्रो चाहिँ लास्टको रहेछ होइन, लास्टको।
लास्टको राम्रो लाग्यो।
हजुर।
र अनि हाम्रो रुपेश भाइ के छ यार भाइ यार, तिम्रो यस्तो दुई शब्द दाइको भ्लगमा।
ठिक छ दाइ, एकदम रमाइलो भयो होइन। दाइलाई एकदम धेरै धेरै धन्यवाद, यस्तो रमाइलो के अरे रमाइलो ठाउँमा ल्याउनु भयो होइन, धेरै रमाइलो भयो।
भाइ हजुर।
भोलिको लागि अब भोलि पनि फेरि झन् रमाइलो हुँदैछ, सबैजनाले भ्लग हेरिदिनु होला।
आज चाहिँ जङ्गल सङ्गल छ के अरे, भोलि जङ्गल छैन होइन?
आज हो, भोलिको चाहिँ त्यस्तो छ अलि जङ्गल त छैन खासै।
छैन है, है।
भोलि त ओपन हो डाँडामा।
ओपन डाँडा, आज जङ्गल पनि छ के अरे, जङ्गल खोला झरना सब भयो के अरे, भोलि चाहिँ डाँडा मात्रै।
यहाँको डाँडाहरू त त्यस्तै हुँदैन क्या। हो। आज अनि यो फोर वाटरफलमा चाहिँ के कस्तो लाग्यो भाइलाई,
जस
कस्तो फिल भइरहेको छ तिमीलाई?
रमणीय स्थल रहेछ, सबैजना घुम्न आउनुहोस् अनि एक्सपिरियन्स लिनुहोस् होइन।
हजुर।
नेपालको याद ताजा गर्नुहोस् न यतातिर आएर,
होइन, राम्रो छ होइन, आनन्द, पिसफुल।
राम्रो छ।
चारवटामा कुन राम्रो लाग्यो भाइलाई चाहिँ?
लास्टको दाइ, त्यो लास्टको चाहिँ ठ्याक्कै नेपालकै याद दिलायो दाइ, त्यही हो।
है फोर्थ, लास्ट वान फोर्थको ठिक छ होइन। ल त है, हामी चाहिँ अब कार पार्कतिर प्रस्थान हुँदैछौँ। अब यस्तै 15-20 मिनटमा पुग्छ हाम्रो। 3.5 घन्टा भनेको थियो, 3 घन्टामा पुरा होला जस्तो छ। त्यो के हाम्रो त्यहाँ कार पार्कको आइमेले त्यो 3.5 घन्टा लाग्छ भन्थ्यो, त्यो चाहिँ स्लोहरूलाई होला क्या है। हाम्रो चाहिँ हामीलाई खास 2.5 घन्टामा हुने रहेछ हाम्रो, भिडियो फोटो नखिच्यो भने चाहिँ। 2 hour 56 मिनटमा आइपुग्यो हामी कार पार्कमा। 2:57 नै भनौँ न
यही बाटो हो नि त अघि हामी आएको।
हो।
गइसक्यो होला नि।
ए बन्द नै भइसकेको छ अफिस नै। अल डे कार पार्कको चाहिँ यहाँ यस्तो छ।
अहिले 6 पाउन्ड रहेछ नि त,
6 पाउन्ड रहेछ।
अल डे मात्रै हुँदो रहेछ, नहुँदो रहेछ।
त्यही भएर 6 पाउन्ड नै रहेछ।
यो कहाँ हो यो?
अस्ति नै चाहिँ हामी अर्को कार पार्कमा गएको थियौँ, यो चाहिँ अहिले चाहिँ डिफ्रेन्ट कार पार्कमा आयो।
यो कहाँ रहेछ?
नाइस टु नो है, कार पार्क यतिको छ, अनि तल अलिकति सानो रहेछ यहाँ। जाउँ गाइस,